वाणिज्य मन्त्री तथा पूर्व सांसद नेपाली कंग्रेसका मिन विश्वकर्माले टिभी टुडे नामको मिडियामा चक्रव्यूह नामको कार्यक्रममा अन्तर्वार्ता दिँदा 150 करोड एडिबीबाट ऋण अनुदान ल्याएर खानेपानी आयोजना गरेको भनी बोलेको है, राष्ट्रिय टिभीमा बोलेको। तर धरान उपमहानगरपालिकाको लेखा शाखाले दिएको लिखत जानकारी अनुसार ऋण र अनुदान जोडेर जम्मा हैन तपाईको चाहिँ नि जम्मा 1 अर्ब 28 तपाईको चाहिँ नि करोड 6,75,621 रुपैयाँ मात्र खर्च गरिएको भन्ने बुझिएकोले बाँकीको तपाईको चाहिँ नि 21 करोड 93 लाख 24,379 रुपैयाँ हिनामिना भएको भन्ने देखिन आउँछ, बुझिन आउँछ। निजलाई लिखितमा सोधी खोजी हैन बाँकीको रकम त्यो चाहिँ 21 करोड 93 लाख 24,379 रुपैयाँ के कसरी खर्च भएको हो सो बुझी जानकारी पठाइदिनु होला भनेर मैले लेखेको। यो मिति तपाईँको चाहिँ 81/10/25 गते लेखेको, 15 दिनभित्रमा के अरे स्पष्टीकरण दिने भन्ने व्यवस्था चाहिँ मैले बुझेको छु। अब उहाँहरूले अहिलेसम्म कुनै जानकारी पनि पठाउनु भएन। 2 अर्ब 16 करोड 99 लाख हैन 44,048 रुपियाँ 30 पैसा जम्मा जम्मी खर्च भएको भन्ने देखिन्छ हैन। 2 अर्ब 16 करोड 99 लाख 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसा खर्च भएको देखिन्छ। परामर्श सेवा भनेर चाहिँ उहाँहरूले अब कन्सल्टेन्टलाई मात्रै 15 करोड 15 करोड 7 लाख 33,022 रुपियाँ 37 पैसा खर्च गरेको देखिन्छ। अब यत्रो धेरै खर्च गरेर पनि तपाईँको चाहिँ नि जुन पानी निकाल्नु पर्ने हो त्यहाँबाट चाहिँ आएन राम्रो पानी हैन। यो चिज छ, यो पब्लिकले जहिले पनि सोधिरहने, हामीले पनि सोधिरहने कुरा यो चिज हो। पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एडिबीबाट लोन लिएर, ग्रान्ट लिएर हैन विभिन्न खालका योजनाहरू पहिला के अरे यो धरानमा सञ्चालनमा आए, भने जस्तो काम भएन, किनभने परिणाम देखिनुपर्ने हो, परिणाममा चाहिँ त्यो नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नि के कसरी खर्चहरू भए त है भन्ने बारेमा सधैँभरि जनताको एउटा जिज्ञासा छ र त्यो कुरालाई पनि मैले चाहिँ नि बाहिर ल्याउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले आज चाहिँ विभिन्न शीर्षकहरूमा खर्च भएको चाहिँ नि देखिन्छ। यहाँ अब लेखा महाशाखा जुन छ, आर्थिक प्रशासन महाशाखा, त्यसअनुसार चाहिँ यहाँ मलाई प्राप्त हैन लेखाको आधिकारिक सिग्नेचर सहितको एउटा डेटा छ। यो तपाईँहरूले अहिले लान पनि सक्नुहुन्छ, इनफ्याक्ट पहिला पनि लगेर जानकारी यहाँले दिनुभएकै पनि हो हैन। यो अन्तर्गत चाहिँ कुन कुन शीर्षकमा खर्च भए त भन्ने बारेमा मैले यहाँलाई जानकारी गराउँछु है। भन्दाखेरि चाहिँ नै यो एकीकृत सहरी विकास आयोजना अन्तर्गत धरान खानेपानी आयोजनाको लागि, मूलत खानेपानी आयोजनाका लागि नेपालसरकारबाट प्राप्त अनुदान तथा ऋणबाट भएको खर्चको विवरण भन्नेमा चाहिँ यो छ। एकछिन तपाईँहरूले लान सक्नुहुन्छ। यो चाहिँ तपाईँको 69-70 है, आर्थिक वर्ष 69-70देखि सुरु भएको छ खर्चहरू र एवं रीतले खर्च भएको छ। यहाँ मैले तपाईँहरूलाई भन्ने नै छु। फर्निचर तथा मेसिनरीमा खर्च, कार्यालय सञ्चालनमा खर्च भएको छ हैन। अनि फर्निचर तथा मेसिनरी औजारहरू खरिद गर्ने कुरामा, सवारी साधन खरिद गर्ने कुरामा, जग्गा खरिद गर्ने कुरामा, परामर्शदाता सेवा खरिद गर्ने कुरामा, सामुदायिक विकास सँग सम्बन्धित कुराहरूमा, आदिवासी विकास आयोजना भन्ने कुराहरूमा र खानेपानी आयोजना जुन मूलत त्यो हो त्यसमा चाहिँ निर्माण र मूल्य समायोजन गरेर पनि भएको छ। यो परामर्श दाताको सेवा खरिदमा पनि त्यो तिनवटा कुरा चाहिँ खानेपानीमा भएको रहेछ। र यसरी चाहिँ मैले अलिकति थोरै मैले रि गर्न चाहेको, मैले देखाउन खोजेको कुराहरू छ। चाहिँ नि जम्मा 2 अर्ब 16 करोड 99 लाख हैन 44,000 48 रुपियाँ 30 पैसा जम्मा जम्मी खर्च भएको भन्ने देखिन्छ होइन। 2 अर्ब 16 करोड 99 लाख 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसा खर्च भएको देखिन्छ। अब योमा मैले चाहिँ परामर्श सेवा खरिद भन्ने बारेमा अस्ति जुन किसिमको चाहिँ हाम्रो भयो मैले त्यो भनेको थिएँ। परामर्श सेवा भनेर चाहिँ उहाँहरूले अब कन्सल्टेन्टलाई मात्रै 15 करोड 7,33,022 रुपियाँ 37 पैसा खर्च गरेको देखिन्छ। अब यत्रो धेरै खर्च गरेर पनि तपाईँको चाहिँ नि जुन पानी निकाल्नु पर्ने हो त्यहाँबाट चाहिँ आएन राम्रो पानी होइन। यो चिज छ, यो पब्लिकले जहिले पनि सोधिरहने, हामीले पनि सोधिरहने कुरा यो चिज हो। अब यसमा चाहिँ नि अब छानबिन गर्नुपर्छ भनेर मैले धेरैचोटि अख्तियारलाई पनि गुहारेँ। अब छानबिन गर्ने निकाय चाहिँ नगरपालिका होइन है, तर उहाँहरूले खोइ खासै त्यस्तो चासो लिएर यो चिजमा गर्नु भएन, मेरो आपत्ति छ। र फेरि पनि म यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु होइन, यो चिज तपाईँहरूले खोज्नुहोस् है, खोज्नुहोस्, तपाईँहरूलाई सजिलो पनि हुन्छ खोज्ने हो भने। यतिखेर म मेयर हुँदाखेरि होइन मैले यहाँहरूलाई अब म आफैले चाहिँ यो गरिराख्नु परेको छ। योभन्दा पनि सम्बन्धित निकायले गरे अझै राम्रो हुन्थ्यो होइन। 15 करोडको सल्लाह होइन, कन्सल्टेन्ट भनेको चाहिँ त्यही हो खासमा, उसले चाहिँ सल्लाहहरू दिन्छ कि सल्लाह दिन्छ होइन। अब त्यो कसरी चाहिँ त्यत्रो भयो भन्ने बारेमा चोटि तपाईँको चाहिँ नि सम्बन्धित निकायले खोजे राम्रो हुन्थ्यो, खोज्दैन, यो चिज छ जुन चाहिँ पब्लिकले पनि अब यो स्वाभाविक मानेको छैन यो चिज। अब त्यतिखेर गर्ने चाहिँ एउटा पोलिटिकल डिसिजन र चाहिँ विभिन्न खालका गर्ने मान्छेहरूले अब के के गर्नुभयो है, यो चिज चाहिँ यति खर्च भएको छ। आज मैले यहाँहरूलाई भन्न चाहेको, देखाउन चाहेको कुरा के छ भने यसको बारेमा पनि तपाईँले लान सक्नुहुन्छ फाइल। अर्को चाहिँ सामुदायिक विकासका लागि भनेर चाहिँ नि अब 71-7 है, 71-7 भनेर भनेको छ, आर्थिक वर्ष 71-72 भने होला यो होइन, यहाँ मिति पनि छ। यसमा चाहिँ तपाईँको सामुदायिक विकासहरूमा पनि ड्रेनहरू बनायौँ भनेर चाहिँ नि भन्नुभएको छ है। त्यसमा जम्मा जम्मी चाहिँ नै कहीँ 2 करोड 99 लाख तपाईँको 8,805 रुपियाँको चाहिँ उहाँहरूले हामीले भौतिक विकासहरू गऱ्यौँ है भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसको फाइलहरू यहाँ छ है, यो फाइलहरू हो। यो सबै वाचन गरेर मैले सुनाउन पाएको नहोला कि जस्तो देख्दैछु यहाँ यतिखेर। यसको पनि तपाईँले अधोपान्त लगेर कमसेकम पब्लिकलाई देखाउन सक्नुहुन्छ। अनि आदिवासी विकास तपाईँको चाहिँ योजना भन्नेमा होइन चाहिँ नि यो छ, यो चाहिँ है आदिवासी विकास योजना भन्नेमा चाहिँ तपाईँको चाहिँ नि उ त्यहाँ माथि के भन्छ अरे त्यो के अरे पञ्चकन्या मन्दिरमा गेट लगायौँ, त्यसको वरिपरि तार घेरा गऱ्यौँ भन्ने कुराहरू होइन चाहिँ नि उहाँहरूले देखाउनु भएको छ। यो रेकर्ड चाहिँ त्यो छ। त्यसमा पनि 1,96,96,969 रुपैयाँ 45 पैसा खर्च गर्नुभएको छ। र यो चाहिँ के के कुराहरू खर्च भयो त होइन भन्ने बारेमा पनि चाहिँ नि यहाँहरूले यो ऊबाट लान सक्नुहुन्छ। म लेखालाई पनि भन्छु। र यो यावत कुराहरूले यहाँहरूले अब कागज चाहिँ यत्रो बनाउनु भएको छ होइन, अब कागजै नबनाइ त योजना सम्पन्न भएन नै पक्कै पनि। कागज चाहिँ छ तर फिल्डमा त्यस्तो देखिएन। र मेरो चाहिँ के छ भन्दा प्रश्न चाहिँ म के गर्छु भने अब रिजल्ट ओरिएन्टेड योजनाहरू गर्नु पर्थ्यो, विगतमा त्यो कुरा नभएको देखिन्छ। र यो यस्तो हो भनेर मैले अख्तियारलाई बारम्बार भनिराखेको छु। अख्तियारले खासै चासो लिएको छैन। र अस्ति टिभीमा मिन विश्वकर्मा जो चाहिँ यहाँको अहिले खोइ के हुनुहुन्छ, अहिले चाहिँ के हुनुहुन्छ उहाँको नि होइन, यहाँबाट चाहिँ चुनाव लडेको हो भन्ने पनि लाग्छ मलाई। के हो जे होस्, वाणिज्य मन्त्रीसम्म भएको नेपाली कङ्ग्रेसको एकजना अब चाहिँ नि मान्छेले 150 करोड खर्च हामीले गऱ्यौँ भन्ने आयो। तर यहाँ मैले हेर्दाखेरि चाहिँ मैले यो अख्तियारलाई पनि लेखेको थिएँ, निकै चर्चा पनि आयो यो पत्रको, होइन। त्यो पत्रको कपी पनि म अहिले तपाईँलाई दिन्छु। र त्यहाँनिर चाहिँ तपाईँको यहाँ भएको खर्च र त्यहाँ भएको खर्चमा चाहिँ होइन के अरे यो म पढेरै सुनाउँछु ल। छानबिन गरी दोषी पाइएको हदसम्म कारबाही गरियोस् भन्नेमा उपरोक्त सम्बन्धमा पूर्व उद्योग वाणिज्य मन्त्री तथा पूर्व सांसद नेपाली कङ्ग्रेसका मिन विश्वकर्माले टिभी टुडे नामको मिडियामा चक्रव्यूह नामको कार्यक्रममा अन्तर्वार्ता दिँदा 150 करोड एडिबीबाट ऋण अनुदान ल्याएर खानेपानी आयोजना गरेको भनी बोलेको है, राष्ट्रिय टिभीमा बोलेको। तर धरान उपमहानगरपालिकाको लेखा शाखाले दिएको लिखत जानकारी अनुसार ऋण र अनुदान जोडेर जम्मा होइन तपाईँको चाहिँ नि जम्मा 1 अर्ब 28 तपाईँको चाहिँ नि करोड 6,75,621 रुपियाँ मात्र खर्च गरिएको भन्ने बुझिएकोले बाँकीको तपाईँको चाहिँ नि 21 करोड 93 लाख 24,379 रुपियाँ हिनामिना भएको भन्ने देखिन आउँछ, बुझिन आउँछ। निजलाई लिखितमा सोधी खोजी होइन बाँकीको रकम त्यो चाहिँ 21 करोड 93 लाख 24,379 रुपियाँ के कसरी खर्च भएको हो सो बुझी जानकारी पठाइदिनु होला भनेर मैले लेखेको यो मिति तपाईँको चाहिँ 81/10/25 गते लेखेको, 15 दिनभित्रमा के अरे स्पष्टीकरण दिने भन्ने व्यवस्था चाहिँ मैले बुझेको छु। अब उहाँहरूले अहिलेसम्म कुनै जानकारी पनि पठाउनु भएन र यो पनि छ। र यसरी चाहिँ अब यो एडिबीबाट लिएको होइन ऋण अनुदान लगाएर चाहिँ भएको यो योजना बारम्बार यसमाथि चाहिँ होइन चाहिँ नि पब्लिकले प्रश्न चिन्ह खडा गरिराखेको, म आफै पनि हिजो चाहिँ नि के अरे ऊ हुँदाखेरि मैले गरिराखेको, त्यसले गर्दाखेरि यो अझै गरियोस् भनेर म अझै पनि माग गर्न चाहन्छु। किनभने सम्बन्धित शाखा सम्बन्धित निकाय चाहिँ नगर प्रमुख नभएको कारण होइन, मैले कुनै चाहिँ नि अब राजनीतिक बायसनेस अथवा राजनीतिक तपाईँको चाहिँ आग्रह पूर्वाग्रह राखेर यो भनिराखेको पक्कै पनि होइन। तर मैले चाहिँ यहाँ बसेर मैले छानबिन गर्ने मेरो काम नभएको कारणले पुनः म एकचोटि होइन यो सबै कुरा मैले बाहिर निकालेको छु। अब यो बिलहरू यति छ, अब यो सबै वाचन गर्दा रात पर्छ, भोलि बिहान हुन्छ, फेरि रात पर्ला होइन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको के कति खर्चहरू भए होइन, कुन कुन कुरामा के के कुराहरू खर्च भए भन्ने कुराहरू अहिले तपाईँले पनि लान सक्नुहुन्छ। र यसरी यो सबै कागज चाहिँ यहाँ छ है, यो कागजहरू मैले निकालिदिएको छु र सम्बन्धित निकायको ध्यान आकर्षण म गराउन चाहन्छु। जुन किसिमले अब त्यो पैसाहरू खर्च भयो भन्ने देखिन्छ होइन, यहाँ मैले अघि भर्खर भने 2 अर्ब 16 करोड होइन। अब यो नगरपालिकाको लगानी, नेपालसरकारको पनि लगानी, त्यो एडिबीको मात्रै अघि त्यत्रो आयो होइन। कति थियो एडिबीको भन्दाखेरि एडिबीबाट मात्रै आएको 1 अर्ब 28 करोड भन्ने छ होइन। त्यसमा नेपालसरकारले पनि थपेको छ, नगरपालिकाले पनि गरेको छ। त्यो गरेर चाहिँ जम्मा जम्मी 2 अर्ब 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसाको योजना टोटल हो भन्ने छ। तर त्यत्रो हुँदा हुँदै पनि तपाईँको चाहिँ नि रिजल्ट निस्केन होइन। खानेपानीको समस्या अब थुप्रै थियो म आउँदाखेरि, अहिले हामीले थुप्रै त्यसलाई चाहिँ नि अब समाधानको बाटोमा लाँदैछौँ। 100% समाधान भयो त भनेर म दाबी गर्दिनँ। त्यही फेल भयो योजना होइन, योजना फेल भयो। यद्यपि 15 करोडको त कन्सल्टेन्टको सल्लाह लिएको बुझिन्छ होइन, विभिन्न मितिमा पे गरेको यहाँ भनेर त तपाईँहरूलाई दिन्छु। त्यत्रो त्यत्रो खर्च गरेर लिएको कन्सल्टेन्सीको सल्लाह अनुसार गर्दाखेरि पनि योजना फेल भएको देखिन्छ होइन। निर्माण खर्च मात्रै यहाँ के देखिन्छ भन्दा निर्माण खर्च, अब त्यो त कन्सल्टेन्सीको भयो, निर्माण खर्च कति देखिन्छ भन्दाखेरि 1 अर्ब 75 करोड होइन 54 लाख तपाईँको चाहिँ नि 40,791 रुपियाँको निर्माण गरेको देखिन्छ। अब त्यतिखेरको पैसा यत्रो धेरै खर्च गरेर के के बनाउनु भयो त उहाँहरूले, मेरो प्रश्न त्यो होइन। यो चिज हेर्दाखेरि तपाईँको चाहिँ नि त्यही तलको एउटा ट्याङ्की देखिन्छ, दुई चारवटा वेल देखिन्छ, त्योभन्दा उता त तपाईँको खर्च भएको देखिँदैन।
र यसरी तपाईँको के देखिन्छ भन्दाखेरि अब एउटा आधिकारिक व्यक्तिले जो चाहिँ मन्त्रीसम्म पनि भएको हो नेपालसरकारको होइन, उहाँको मुखबाट आएको 150 करोड भन्ने कुरा र त्यहाँबाट डिफरेन्स भएर आउने 21 करोड 93 लाख भन्ने खालको यो चाहिँ नि कुरा र जुन खालको खर्चको यहाँ देखाएको छ, पेपर त सबै छ यहाँ होइन, पेपर बिना त हुँदैन नै, तर पेपरमा मात्रै भयो योजना, पेपर छ है, तर त्यो अनुसारको काम चाहिँ हामीले फिल्डमा देख्यौँ। अब जस्तै पञ्चकन्या मन्दिर घेराबारा गरेको भन्ने आयो, पञ्चकन्या त्यो घेराबारा गरेको भन्ने आयो, त्यो घेराबारा कहाँ गरेको, कति गरेको होइन, त्यो त पब्लिकले देख्नुपर्ने होला है। त्यो डाँडा घेरा गरेको कि मन्दिर घेरा गरेको कि के घेरा गरेको हो, यो चाहिँ तपाईँको चाहिँ नि मैले प्रश्न गरेको कुरा र मैले खोजिरहेको कुरा पनि छ। अब यो के के घेरा गरेको त है, म अब खोज्छु, खोजेर पब्लिकलाई मैले दिनुपर्ने जानकारी दिन्छु। तर अब नियमन गर्ने, छानबिन गर्ने निकाय चाहिँ अब नगर प्रमुख नभएको कारणले गर्दाखेरि अब यो छानबिन कसैले होइन गरोस् भन्ने हो, सम्बन्धित निकायले गरोस् भन्ने मेरो चाहिँ माग हो। यतिखेर नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। ठुलो तपाईँको चाहिँ नि डिफ्रेन्सेस देखिन्छ क्या। अब 150 करोड भनेकोमा खर्च त्यति त 21 करोड त्यहीँ देखियो डिफ्रेन्स होइन, त त्यसको छानबिन भएन है। अब यहाँनिर पनि तपाईँको 1 अर्ब 75 करोडको निर्माण भएको भन्ने बुझिन्छ है। त्यसको इभ्यालुएसन्सहरू पनि हामी निकाल्छौँ। मैले अघि सुरुमै के भने भन्दाखेरि अब अत्यन्तै धेरै व्यस्त भएको कारणले गर्दाखेरि यसैलाई मात्रै डिग गरिरहनु मैले भ्याइराखेको छैन, तर यो चिज चाहिँ मैले यहाँहरूलाई राखेको छु र यसमा ठुलो तपाईँको चाहिँ नि डिफ्रेन्सेस देख्छु म चाहिँ। रिजल्ट आएन, खर्च भयो, कागज छ होइन, कागजमा जोडेर ट्याली गरिएको छ, तर रिजल्ट आएन। सम्बन्धित निकायले होइन छ भने यो देशमा खोजोस्, म चाहिँ त्यो भन्छु, खोजोस्, मेरै कार्यकालको पनि खोजोस्, योभन्दा अगाडिको पनि खोजोस् र पब्लिकले तपाईँको चाहिँ यो सबै पब्लिकको पैसा हो होइन, ऋण भने पनि पछि ट्याक्सबाट तिर्ने कुरै हो, यो गरोस्। तर अब निकाय छ कि छैन अब देशमा, म चाहिँ निकाय छैन जस्तो लागेको छ। मैले अभियानको क्रममा पनि थुप्रैचोटि अख्तियारलाई मैले यो विषयहरूमा भने हो। त्यतिखेर चाहिँ मलाई यसरी डाटा अब हुँदैन थियो, अहिले त मै प्रमुख भएँ, सबै मलाई देखाउनै पर्ने हुन्छ होइन। तर त्यतिखेर चाहिँ तपाईँको के छ भन्दाखेरि अब कुनै जानकारी हुँदैन थियो है, गेट बाहिर कराउँथ्यौँ, जान्थ्यौँ होइन, प्रहरीहरू लगाउँथे, यो खालको थियो। र अहिले सबै पारदर्शी छ। र अब कोही त्यस्तो व्यक्ति अलिकति इन्भेस्टिगेसन गर्छु भन्ने किसिमको कोही आउनुहुन्छ भने म सबै डकुमेन्ट्स उपलब्ध गराउन चाहन्छु, गएर गराइदिन्छु। र अब यो टेक्निकल कुराहरू पनि छ क्या यसमा होइन। अब जस्तै यो घर यत्रो कोठा बनाउँदा कति लाग्छ यो बारेमा इन्जिनियरलाई थाहा हुन्छ विशेष गरी होइन। त्यो खालको चाहिँ नि एउटा तपाईँको चाहिँ नि निकायले, आधिकारिक निकायले होइन यो चाहिँ खोजेर दुधका दुध पानीको पानी छुटाइदिनुपर्छ। र अख्तियारलाई म फेरि पनि भनिरहेको छु, तपाईँहरूले खोज्नुहोस् है, म डकुमेन्ट सबै उपलब्ध गराउँछु। तपाईँहरूसँग प्राविधिक पनि हुन्छ, प्रहरी त तपाईँहरू आफै हुँदै हो होइन, तपाईँहरूसँग लयर्स पनि हुन्छन् होइन, तपाईँको वकिलहरू पनि हुन्छन्, सबै कुराहरू हुन्छ। म डाटा दिन तयार छु, तर म आफै अत्यन्तै धेरै व्यस्त कार्यकारी प्रमुख भएको नाताले मैले चाहिँ यो कुराहरू पल्टाउँदै हेर्दै होइन अधोपान्त पन्ना पन्ना मैले अध्ययन गरिरहन चाहिँ अलिकति समय नहुँदो रहेछ, यो चिज छ। र मैले अब छानबिन एउटा समिति गठन गर्न पनि सक्छु, सक्न चाहिँ त्यो पनि फेरि पोलिटिकल बायसनेस भयो है, पार्टीहरूको कुरा साथीले मन पराएन, साथीको कुरा पार्टीले मन पराउँदैन, पहिला पार्टीका प्रमुखहरू थिए, उपप्रमुखहरू थिए, त्यसले गर्दाखेरि राजनैतिक आग्रहका साथ चाहिँ यो गरियो भन्ने फेरि आरोप पनि आउला कि, त्यसले गर्दाखेरि सम्बन्धित तपाईँको चाहिँ नि निकायले नै गरेको राम्रो हो भन्ने मेरो तर्क छ। र मैले यहाँहरूलाई योहरू अहिले मैले उपलब्ध गराउँछु। You can take photocopy अथवा you can just take pictures of all these है, यो सबै कुराको फोटोहरू बनाएर लगेर जानु होला, यो पनि लगेर जानु होला है।
यो चिज छ। र मैले यति भन्न चाहेँ अहिलेलाई।